परिवारको बच्चाहरू बिग्रेको देखेर अनि हामीले चाहिँ अब सबै थोक हामीले एकदम ज्यानै धरापमा राखेर गरेको थियो। यो पालि चाहिँ क्या यिनीहरू एकदम डेन्जर टिम हुन्छ। यिनीहरूको चाहिँ लगभग।
चलिरहेछ फिल्म सिभिल ड्रेसमा थियो नि त पुलिस।
फिल्म अथवा कुनै सिरियलको सुटिङ छ भने अँ अँ
अनि मैले सोचेँ कि सुटिङ चलेर म छिट्टै अगाडिमा गएँ। अगाडिमा जान बित्तिकै पुलिस मलाई ए भाग भाग यताबाट भाग। अनि दुईजनाले दुई उभिएको थियो त्यो मान्छेलाई त्यो हानेर खुट्टामा।
हो हजुर।
अनि हेर्न बित्तिकै त मलाई डर लाग्यो। अनि पुलिस यता म पुलिस मलाई उताबाट भगाइदिएँ।
ए तपाईँलाई नआउनुहोस् उता जानुहोस् भन्नुभयो।
अँ यता त कोही पनि थिएन, म मात्रै थिएँ।
अँ
अनि यताको दिदी हुनुहुन्थ्यो, त्यो मात्रै परबाट हेरेर उता समातेको थियो, चारो साइडबाट समातेर थियो चारजना पुलिसले, दुईजना यता थियो, दुईजना उतातिर पुलतिर, चारजना बिचमा थियो।
गतिविधिहरू। उम्, उम्, हो। उम्, हो।
त्यो समातेर उसलाई अनि भागिरहेको थियो ऊ, दुईजना भागिरहेको थियो, उसलाई समातेर हानेको।
उम्, उम्। ठ्याक्कै देख्नुभयो?
गोली चलाएको हेरेको। अनि आँखै थियो मलाई त सुटिङ लागिरहेको थियो कि सुटिङबाट त्यसपछि ब्लड निस्केर मलाई डर लाग्यो कि त्यसपछि मलाई एकदमै त्यो के आँखा हुलिया पनि त्यस्तै छ।
आँखैले देख्नुभयो? अँ। फेरि पुलिसको नि हुलिया त्यस्तै छ होइन, यहाँबाट यस्तो पढ्छ।
सिभिल ड्रेसमा त चिन्नु नजाने त्यस्तै हुन्छ नि त।
अँ, त्यही भएर त बनाएको होला हुलिया त्यस्तो।
अब त्यस्तै हो। हेरेपछि त मात्रै ब्लड हेरेपछि मात्रै थाहा पाएँ कि साँच्चीमै यस्तो हो। प्राक्सिन मारेपछि म मात्रै गएँ, आवाज सुनेपछि एउटा गोली हानेपछि मात्रै अगाडिमा गएँ। अगाडिमा हेर्न बित्तिकै ऊ आयो अनि ब्लड हेर्ने बित्तिकै म डराएँ क्या, उताबाट भागेँ जोरले कराएर। त्यति मात्रै हो, बढी हेरेको थिइनँ।
अहिले चाहिँ डर लागेको छ छैन?
अहिले त एकदमै डर लागिरहेको थियो, अहिले ठिक छ।
खुट्टा कामिरहेछ तपाईँले त?
अहिले ठिक छ। गोली चलेको हेरेको, गोली चलेको।
हो, प्रत्यक्ष
अनि अगाडिमा के अरे गाडी थियो अगाडिमा, मेरो अगाडि।
तपाईँकै आँखा अगाडि भयो। तपाईँलाई उता उता जानुहोस् भन्यो, तपाईँ साइड लाग्नुभयो, साइडबाट हेर्नुभयो, गोली चलेको देख्नुभयो।
मलाई लाग्यो सुटिङ भइरहेको छ, मैले दौडेर गएँ, एक्लै थिएँ।
त्यति बेलामा तपाईँ एक्लै हुनुहुन्थ्यो?
अनि उताको दिदी पनि थियो, एक्लै थिएँ म पहिला।
यतापट्टि।
पसलको दिदी?
ए।
यहाँ हुनुभएको सरहरूले चाहिँ हामी बोल्न मिल्दैन अनि हामीलाई घटनाको बारेमा खासै थाहा छैन, लागु औषध ब्युरोमा सोध्नुपर्छ, उतै खबर कन्ट्याक्ट गर्नु होला भन्नुहुन्छ।
ए यो हस्पिटलबाट सिधै पछाडिमा आउने भनेको सर, हाइवेमा जाने होइन भनेको छु मैले सर।
पसलभित्रै थिएँ म चाहिँ, यही भित्र थिएँ।
ए तपाईँ हजुर।
अनि ठ्याक्क गोली चल्यो, अनि बाहिर गएर हेरेँ, मलाई त त्यो सुटिङ जस्तो लाग्यो कि अनि के होला भनेर।
अँ
अनि ठ्याक्क बाहिर जाँदाखेरि चाहिँ गोली ड्याङड्याङ चल्यो।
अँ
अनि गोली चलिसकेपछि दुईजना मान्छे ठ्याक्क लडेको देखेँ अगाडि।
अँ
त्यति गर्दा पनि सुटिङ नै भने कि मैले चाहिँ, अनि त्यस्तो भएन।
हजुर।
अनि त्यो जुन गोली हान्ने मान्छे चाहिँ अगाडि माथि उँभो फायरिङ गर्नुभयो कि उँभो, अनि त्यो गरेपछि म दौडेर भित्र आएँ।
अँ।
त्यस्तो त केही पनि देखेँ, गोली लागेको देखेँ, खुट्टामा लागिरहेको थियो कि गोली चाहिँ।
ए अनि गोली लागिसक्यो? ए खुट्टामा लागेको थियो। ए अनि प्रहरीहरू चाहिँ कस्तो हुलियामा हुनुहुन्थ्यो त्यति बेलामा?
प्रहरीहरू चाहिँ मैले ड्रेसमा चाहिँ देखिनँ प्रहरी नै भनेर चाहिँ होइन, सिभिलमा चाहिँ सिभिल मान्छेहरू हुनुहुन्थ्यो।
अँ
अब को हो उहाँहरू पनि हामीले वहीँ भन्न त मिलेन, सिभिल ड्रेसमा हुनुहुन्थ्यो कि, सिभिलमा हुनुहुन्थ्यो, ड्रेसमा कोही पनि हुनुहुन्न थियो।
अँ। ए ए ए अनि
ड्रेसमा अब प्रहरीकै उसमा चाहिँ कोही पनि हुनुहुन्न थियो। खासमा हेर्दा त मलाई त त्यो बाइक कुदाएको जस्तो आवाज आयो कि ड्याङ गरेर आयो। अनि त्यसपछि फुत्त बाहिर निस्केँ म चाहिँ। अनि बाहिर निस्केर यसो हेर्दाखेरि गोली चल्या रहेछ। अनि त्यो ठ्याक्क गाडीले रोकेको पनि थियो कि त्यो मान्छेहरू चाहिँ यस्तो गाडी, निलो गाडी, अनि त्यस पछाडि यता लड्नु भएको थियो दुईजना चाहिँ।
अँ
अनि यता त्यो लडेपछि चाहिँ म त्यतिखेर नि मैले चाहिँ सुटिङ नै भनिरहेको थिएँ कि मैले चाहिँ। अनि खास अब रियल हो भन्ने चाहिँ थाहा थिएन मलाई, पछि मात्रै थाहा भयो।
डर।
ब्लडै देख्दा पनि मैले चाहिँ त्यो अब अहिले ब्लड त के जस्तो नि अब रङसङ लाएर बनाउँछ नि त, टाढाबाट देखेँ त, अनि हामीले छेउमै त होइन, यहाँ अगाडि यहाँबाट देखेँ कि मैले चाहिँ।
अँ।
अनि त्यो देख्दाखेरि अब त्यो रङ नै होला जस्तो लाग्यो। पछिसम्म मैले त्यो सुटिङ होला जस्तो लागिरहेको थियो कि रियल होइन जस्तो लागिरहेको थियो, पछि रियलै रहेछ।
ए।
प्रहरीमाथि हमला भएको चाहिँ हामीले देखेनौँ। अब मैले हेर्दा चाहिँ उहाँ दुईजना ढलिसक्नु भएको थियो, दुईजना मान्छे अब ढलेको मात्रै देखेँ मैले, त्यस्तो देखिनँ मैले चाहिँ।